नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा म सहेन्द्र राई। सरकार दुई तिहाईको बनेको छ, यसमा नेपाली जनताले खुसी खोजिरहेका छन्। सरकारले पनि नेपाली जनताको खुसीमै केन्द्रित रहेर काम गरिरहेको दावी गरेको छ। तर समाजमा पछिल्लो समय त्यस्ता लक्षणहरू नदेखिएर अरू व्यथितिहरू बढी आइरहेका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामी आज नेकपाका नेता एवं प्रतिनिधि सभा सांसद गणेश पहाडीसँग कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाली जनतालाई खुसी दिन्छौँ भनेर, नेपाली जनताले अबको खुसीको दिन पाउनेछन् भनेर सरकार बन्यो, तर तपाईँहरूले नै पार्टीमा यो खुसी दिने होइन, हामी चाहिँ अन्यायमा पऱ्यौँ भनेर कुनै बेला पत्र बुझाउने अवस्था आएको थियो। अहिले कहाँ पुग्नु भएको छ? तपाईँहरूको खुसी या पार्टीको न्याय अन्याय कुरा कहाँ पुग्यो?
प्रमुख कुरा त के हो भनेदेखि अहिले हामी नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेर नयाँ सरकार निर्माण गरेको अवस्थामा छौँ र हिजो निर्वाचनको समयमा हामीले जनताको बिचमा जाँदाखेरि गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले यो सरकारले ती कुराहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा सरकार अगाडि बढिरहेको छ। पहिलो कुरा त के हो भनेदेखि 62-63 सालको आन्दोलनका जनआन्दोलनका उपलब्धिहरूलाई हामीले दोस्रो संविधान सभाबाट संविधानमा ती उपलब्धिहरूलाई संस्थागत गरिसके पछाडि हामी सबैले भन्यौँ अब हाम्रो साझा कार्यभार भनेको यो मुलुकको समृद्धि हो, नेपाली नागरिकहरूलाई सुखी र सम्पन्न बनाउने हो र नयाँ नेपाल निर्माण गर्ने हो भनेर हामी सबै राजनीतिक दलहरूले सामूहिक प्रतिबद्धता पनि हामीले गऱ्यौँ र सोही अनुसार हामीले हाम्रा चाहिँ चुनावका घोषणापत्रहरू तयार गरेर जनताको बिचमा हामी गयौँ र आज आइपुग्दाखेरि नेकपाको दुई तिहाईको सरकार बनेको छ र यो सरकारले राष्ट्र र जनताका पक्षमा आफ्ना कामहरू अगाडि बढाइरहेको छ र हामी यो संविधानको प्रभावकारी कार्यान्वयन मार्फत यो मुलुकलाई समृद्ध बनाउन हामी चाहन्छौँ र अहिले सरकारको पनि पहिलो काम भनेको यो संविधान कार्यान्वयन गर्नेतर्फ गइरहेको छ। अहिले चाहिँ ती मुलुक अहिले
तर होइन, यो सरकारको बाटो कुरा गर्दै हुनुहुँदाखेरि पार्टीभित्र असन्तुष्टिहरू सार्वजनिक भएको त हो नि, या फेरि त लिखित पत्र बुझाउनु पर्ने, असन्तुष्टि लिखित बुझाउनु पर्ने, स्थायी कमिटीमा बैठकमा पत्रहरू बुझाउनु पर्ने कामहरू सार्वजनिक रूपमा भइराखेका थिए, यो चाहिँ कहाँ पुग्यो भनेर सोधेको यहाँबाट जोड्नु।
होइन, म जोड्दै थिएँ, यहाँले चाहिँ सरकारको समृद्धिसँग पनि जोड्नु भएको हुनाले म यसमा आउँदै थिएँ।
हजुर।
र दुईटा पार्टी एक भएको अवस्था हो र स्वाभाविक रूपमा फरक विचार, फरक सिद्धान्त, फरक कार्यक्रम, फरक विधान, फरक राजनीतिक प्रतिवेदन, फरक कार्यक्रमबाट चलेका दुई पार्टीहरूको बिचमा एकता गर्नुपर्ने कुरा त्यति चान्चुने थिएन, त्यति सजिलो पनि थिएन। हामीले निर्वाचनभन्दा अगाडि हामी अहिले चाहिँ चुनावी एकता गरेर आइरहेका छौँ र आगामी दिनमा पार्टी एकतासम्म गरेर जान्छौँ, चाँडै नै पार्टी एकता गर्छौँ भनेर भनेका थियौँ र जनताले चाहिँ हामीले चुनावमा गरेको कार्यगत एकतालाई चाहिँ जनताले चाहिँ अब पार्टी एकतासम्म परिणत गर्नको लागि चाहिँ त्यो खालको जुन म्यान्डेट दिनुभयो त्यसको आधारमा पार्टी एकता चाँडै हुन्छ भन्ने नेपाली जनताहरूले आशा र अपेक्षा गरेका थिए। मैले अघि भने यी विविध कारणले गर्दाखेरि एकताको प्रक्रिया अलिकता लम्बियो र जेठ 3 गते हामीले पार्टीलाई एकताबद्ध बनायौँ। पार्टीलाई एकताबद्ध बनायौँ, हामीले केन्द्रीय कमिटी निर्माण गऱ्यौँ, तर त्यसभन्दा तलका हाम्रा कमिटीहरूलाई एकीकरण गर्नुपर्ने, एकताको प्रक्रियालाई टुङ्ग्याउनु पर्ने त्यो महत्त्वपूर्ण जिम्मेवारी, त्यो महत्त्वपूर्ण कार्यभार हाम्रो काँधमा थियो र 3 महिनाभित्र एकताका सबै प्रक्रियाहरू तलसम्म चाहिँ हामीले चाहिँ शाखा तहसम्म चाहिँ पार्टी एकतालाई हामी टुङ्ग्याउँछौँ भनेर हामीले केन्द्रीय कमिटीबाट त्यो खालको फैसला पनि गऱ्यौँ पार्टी केन्द्रीय कमिटीको पहिलो बैठकबाट। तर यसलाई चाहिँ हामीले त्यो समय अवधिभित्र पनि हामीले यसलाई टुङ्ग्याउन सकेनौँ, केही यसमा समस्याहरू रहे, केही प्राविधिक कठिनाइहरू रहे। तर पनि यहाँले जुन विषयहरू उठाइरहनु भएको छ, पार्टीभित्र हामी अन्यायमा पऱ्यौँ भनेर यहाँहरूले भन्नुभयो भन्ने कुराहरू आइरहेको छ। हामीले भन्न खोजेको के हो भनेदेखि कम्युनिस्ट पार्टी भनेको सामूहिकतामा चल्ने पार्टी हो। त्यसो भएको हुनाले हामी जब हामी सामूहिकतामा चल्न सक्दैनौँ, जब हामी विधिमा चल्न सक्दैनौँ, जब हामी प्रक्रियामा चल्न सक्दैनौँ, जब हामी पद्धतिगत ढङ्गले हिँड्न सक्दैनौँ भने स्वाभाविक रूपमा हामीले अहिलेका यी चुनौतीहरूलाई हामीले सामना गर्न सक्दैनौँ र यति ठुलो कम्युनिस्ट पार्टीलाई हामीले निर्धारित गन्तव्यमा हामीले पुर्याउन सक्दैनौँ। त्यसो भएको हुनाले विधिले गभर्न गर्नु पर्यो, पद्धतिले गभर्न गर्नु पर्यो, किनभनेदेखि हामी एउटा निश्चित सङ्गठनमा सिद्धान्तका आधारमा हामी चलेका छौँ। लेनिनवादी सङ्गठनको सिद्धान्तले हामीलाई गभर्न गरिरहेको छ। त्यसो भएको हुनाले त्यसले के भन्छ, त्यसको विधि के हो, त्यसको प्रक्रिया के हो, त्यस कारण चाहिँ हाम्रो कम्युनिस्ट पार्टी भनेको आजसम्म चाहिँ सामूहिकतामा विश्वास गर्ने हो, हामी सामूहिकतामा चल्ने हो।
बिचमा चाहिँ अध्यक्ष द्वयको मात्रै शासन चल्यो।
त्यसो भएको हुनाले हाम्रो पार्टी सामूहिकतामा चल्नु पर्यो, सामूहिक निर्णय गर्नु पर्यो, केन्द्रीय कमिटीका बैठक बस्नु पर्यो, स्थायी कमिटीका बैठक बस्नु पर्यो भनेर हाम्रो भनाइ हो। यो भनाइ भनेको पार्टीलाई चाहिँ अझ विकसित गरेर लिएर जाने, पार्टीले अझ समृद्ध बनाउने र चाहिँ हाम्रो एकता प्रक्रियालाई अझ चाँडो टुङ्ग्याउनु पर्यो, एकता प्रक्रिया टुङ्गिन पनि ढिलो भयो भन्ने हाम्रो भनाइ थियो। तर यसलाई कतिपय सञ्चार माध्यमहरूले अलिकति गलत ढङ्गले पनि प्रचार गरेको, पार्टीभित्र चाहिँ विद्रोहका स्वरहरू आए, पार्टीलाई चाहिँ अब चाहिँ असन्तुष्टिहरू चाहिँ एक ढङ्गले छताछुल्ल भयो, गलत ढङ्गले पद्धतिगतभन्दा बाहिर आयो भन्, तर त्यस्तो होइन। हामीले पार्टीका नेताहरूलाई नै हजुर
तर तपाईँले होइन भन्दै गर्दाखेरि पनि मान्छेले त पत्याउँदैन नि त। सार्वजनिक मिडियाहरूमै आएछ कि लिखित प्रतिवेदन शीर्ष नेताहरूले पेश गर्नुपर्ने अवस्था, सरकारले हामीले भनेअनुसार माने चलेनन्, पार्टी नेतृत्वले पनि चलेनन् भन्ने त आएकै छ। अब लुकाउनु पर्ने के छ र?
होइन, लुकाउनु पर्ने कुरो केही छैन। हामीले भनेको कुरा पनि के थियो, मैले अघि नै भने, हामीले भनेको कुरा पनि के थियो भनेदेखि यो एकताको प्रक्रिया ढिला भयो, यसलाई चाँडो टुङ्ग्याउनु पर्यो, केन्द्रीय कमिटीको बैठक बसौँ, स्थायी कमिटीको बैठक बसौँ, पोलिट ब्युरो गठन भएको छैन, कार्यविभाजन भएको छैन। त्यस कारण चाहिँ आज 441 जना केन्द्रीय कमिटीका सदस्यहरू एक वर्षदेखि कामविहीन अवस्थामा छन्।
एकले अर्कालाई चिन्दैनन्।
त्यसो भएको हुनाले चाहिँ चाँडोभन्दा चाँडो कार्यविभाजन गरेर चाहिँ हामीले चाहिँ तल काममा पठाउनु पर्यो र आज सरकारले गरेका राष्ट्र र जनताको पक्षमा भएका राम्रा कामहरू पनि तल प्रचार गर्ने संयन्त्र बनिरहेको छैन, जसले गर्दाखेरि जनतामा एक खालको निराशा छाइरहेको छ। एक खालका शक्तिहरू चाहिँ यो दुई तिहाईको सरकारलाई फेल गराउने, यो कम्युनिस्ट पार्टीलाई फेल गराउने योजनाबद्ध तरिकाले देशी विदेशी शक्तिहरू लागिरहेका छन्। यी सबै कुराहरूलाई खण्डन गर्नको लागि, यी सबै कुराहरूको प्रतिवाद गर्नको लागि त हाम्रो साङ्गठनिक संरचना चाहियो नि त नि। यो संरचना चाँडो बन्नु पर्यो भन्ने कुरा हाम्रो थियो।
सरकारलाई यो घेराबन्दी गरेको होइन, यो चाहिँ षड्यन्त्र गरेको, यो चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्रीले पनि भन्नुहुन्छ, तपाईँले पनि दोहोऱ्याउनु भयो भन्नुभयो होइन। खास कसले गरे यो सरकारलाई यो घेराबन्दी, काम गर्न नदिएको, अप्ठ्यारो पारेको चाहिँ कसले गरिराखेको छ?
होइन, स्वाभाविक रूपमा देखिएको छैन त नि। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू लागेकै छन्, विभिन्न शक्ति केन्द्रहरू लागेकै छन्। किनभनेदेखि यो सरकार बनेका दिनदेखि चाहिँ यसलाई चाहिँ गलत ढङ्गले यसको प्रचार गर्ने होइन, यसका काम कारबाहीहरू, यसका गतिविधिहरू संसददेखि लिएर तपाईँको चाहिँ सदनदेखि लिएर सरकारसम्म चाहिँ एक खालको चाहिँ रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह नहुने होइन। हिजो संविधान बनेकै दिनदेखि चाहिँ यो संविधान चाहिँ बन्न नदिनको लागि चाहिँ विभिन्न खेलहरू त भएका हो नि, हामीले नदेखेको हो र। यो संविधान जारी हुने बेलामा अन्तिम समयसम्म पनि
त्यो त संविधान जारी हुने त धेरै पहिले कुरा भयो होइन। अहिले यो सरकारलाई चाहिँ कोसँग डर छ भने?
होइन विभिन्न शक्ति केन्द्र होइन विभिन्न शक्ति केन्द्रहरू त्यतिखेर लागेकै हुन्। त्यसकारण तिनै शक्ति केन्द्रहरू हिजो जो संविधान बन्न नदिन चाहिरहेका थिए, संविधान बन्यो, हाम्रो पहलमा हामीले संविधान बनायौँ होइन। ती शक्ति सबै शक्ति केन्द्रका योजनाहरूलाई हामीले फेल गरेर हामीले संविधान जारी गऱ्यौँ। संविधान जारी गरिसकेपछि अब यसको कार्यान्वयन नहोस् भनेर ती शक्ति केन्द्रहरू लागिरहेका छन्।
त्यस बेला होइन, यो अमूर्त शब्द नबोल्ने हो भने त्यस बेला संविधानका विपक्ष या संविधानको लागि संशोधन गर्नुपर्ने अलिकति बढी यो हाम्रो धेरै माग छ भन्ने शक्तिहरू एउटा तत्कालीन माओवादी केन्द्र थियो, मधेसी दलहरू थिए होइन।
हजुर, त्यसकारण
अहिले त यी सबै चाहिँ समाहित भएर सरकारमा छन् नि त।
होइन, माओवादी केन्द्र चाहिँ पछिल्लो समयमा आएर शक्ति संविधान जारी गर्ने सन्दर्भमा खास गरिकन चाहिँ त्यतिखेर भूकम्प पछाडि भन्नुपर्छ एक खालको राष्ट्रिय सहमति कायम भयो र संविधान जारी गर्ने सन्दर्भमा चाहिँ माओवादी केन्द्र, एमाले, काङ्ग्रेस हामी सबै एक ठाउँ उभिएर संविधान जारी गऱ्यौँ। तर मैले अघि नै भने यो संविधान जारी हुन नदिने ती शक्तिहरू आज यो संविधानको कार्यान्वयन नहोस् भनेर चाहिरहेका छन्। त्यस कारण चाहिँ यो संविधानलाई चाहिँ प्रभावकारी कार्यान्वयन
होइन, त्यही शक्ति चाहिँ को हो भन्ने कि खासमा? जस्तो नेपाली काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षी दल छ, जसको चाहिँ संसदीय हैसियत चाहिँ सुझाव दिने तहमा मात्रै छ, किनभने दुई तिहाईको शक्ति छ तपाईँहरूसँग छ।
हजुर
अनि मधेसी दलहरू सरकारमा छन्, प्रदेश सरकार चलाइरहेका छन्। अन्य अतिवादी शक्तिहरू जस्तो जातीय आवाज उठाउने, क्षेत्रीय आवाजहरू उठाउने एकदमै सानो स्वर छन्। दुई तिहाईको शक्तिशाली सरकारलाई घेराबन्दी गर्ने, असफल पार्न चाहिँ को लाग्छन्?
होइन, अब दुई तिहाईको सरकारलाई मिलायो भने घेराबन्दीमा चाहिँ अरू विभिन्न शक्तिहरूले पारेका छन्, त्यस कारण हामीले काम गर्न सकेनौँ भनेर हामी उम्किन सक्ने अवस्था छैन। त्यस कारण जनताले त्यो म्यान्डेट हामीलाई दिइसकेका छन्। तर पनि मैले के हो भनेदेखि चौतर्फी रूपमा आक्रमण भएको छ, यी सबै आक्रमणबाट चाहिँ हामीले सतर्कता अपनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। किनभनेदेखि देखिएको छैन त नि। हिजो म तपाईँलाई भनौँ, हिजो महाधिवेशनको बेलामा नेपाली काङ्ग्रेसको चाहिँ महामन्त्रीले चाहिँ जो अहिले हुनुहुन्छ नेपाली काङ्ग्रेसको महामन्त्रीले सार्वजनिक रूपमा महाधिवेशनमा चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको कुरा चाहिँ उहाँले चाहिँ खुलेआम रूपमा विरोध गर्दाखेरि चाहिँ यो अहिले आवश्यक छैन भन्दाखेरि उहाँले महाधिवेशन जित्नुभयो। भनेपछि नेपाली काङ्ग्रेस के चाहिरहेको छ भन्ने कुरो चाहिँ दस्तावेजमा एउटा कुरा आउने, नेतृत्व एउटा कुरा बोल्ने होइन। अब अहिले पनि चाहिँ अब चाहिँ हिन्दू राष्ट्रको विषयमा विभिन्न कुराहरू वकालत भइरहेको छ। त्यसो भएको हुनाले यो संविधानलाई प्रभावकारी कार्यान्वयन हुन नदिने विभिन्न शक्तिहरू लागिरहेको त देखिएको छैन त नि, होइन।
त्यो त अभिव्यक्तिको कुरा भएन। अभिव्यक्ति त हिजो नेकपाका नेताहरूले पनि के के बोल्थे भन्ने कुरा तपाईँहरूलाई सम्झना छँदैछ।
अभिव्यक्ति हजुर हजुर
तर काङ्ग्रेसको पनि त आधिकारिक डकुमेन्टमा या आधिकारिक पत्रहरूमा त अहिलेका संविधान विरोधी या संविधानलाई असफल पार्ने गतिविधि त खासै देखिन्न केही।
हजुर होइन, उसले आधिकारिक डकुमेन्टमा त त्यो दिएको छैन। मैले भने नेपाली काङ्ग्रेसलाई मात्र मैले दोष दिन खोजिरहेको छैन, विभिन्न शक्तिहरू भनेको बाह्य शक्तिहरू पनि छन् होइन। त्यसो भएको हुनाले चाहिँ यी सबै कुराहरू हुँदाहुँदै पनि मैले अघि भने अब दुई तिहाईको सरकार अरूले हामीलाई काम गर्न दिएन भन्न हामी पन्छिन सक्ने अवस्था अब छैनौँ। त्यसो भएको हुनाले नेपाली जनताहरूले अहिले चाहिँ यो सरकारको प्रति जुन एउटा विश्वास छ त्यो विश्वासलाई चाहिँ अझ हामीले चाहिँ यथार्थ रूपमा त्यो विश्वासलाई परिणत गर्नुपर्ने आवश्यकता छ। किनभनेदेखि हामीले लामो समयसम्म यो मुलुक विकास नहुनुको पछाडिको मुख्य कारण भनेको राजनीतिक स्थिरता नभएको कारणले गर्दाखेरि भन्न हामीले भन्यौँ। किनभनेदेखि चाहिँ पटक पटक चाहिँ तपाईँको सरकारहरू परिवर्तन हुने, कुनै पनि सरकारहरू नटेक्ने, हिजो दुई तिहाई दिएर त चाहिँ गएका लिएर गएका सरकारहरू पनि इतिहासमा चाहिँ नटिकेको हामीले घटनाहरू देखेका छौँ। बहुमत पाएका सरकारहरू पनि नटिकेका घटनाहरू हामीले देखेका छौँ। त्यसो भएको हुनाले हामी पनि पटक पटक सरकारमा त पुग्यौँ, सरकारको नेतृत्व हिजोका दिनहरूमा हामीले पनि गऱ्यौँ, तर पनि 9 महिनाभन्दा बढी हामीले सरकार चलाउन सक्ने अवस्था रहेन। हामीसँग त्यो खालको म्यान्डेट थिएन। जब हामीले राष्ट्र र जनताका पक्षमा राम्रो काम गर्न सुरु गर्थ्यौँ तब चाहिँ षड्यन्त्र भएर हाम्रा सरकारहरू ढालिन्थ्यो।
सरकार ढल्थ्यो होइन,
त्यही भएर हामीले यसपालि जनतासँग भन्यौँ, हामीलाई दुई तिहाई बहुमत दिनुहोस्, स्थिर सरकार दिनुहोस्, हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ, हामी नागरिकहरूलाई सुखी र सम्पन्न बनाउँछौँ। अबको कार्यभार भनेको त्यो हो। त्यो कार्यभार भनेको अबको बन्ने एकीकृत कम्युनिस्ट पार्टीले गर्छ। अहिले हामी चाहिँ तपाईँहरूसँग संयुक्त घोषणापत्र बनाएर माओवादी केन्द्र नेकपा एमाले हामी आइरहेका छौँ। हामी भोलिका दिनमा पार्टी एकता शुद्ध गरेर एउटै कम्युनिस्ट पार्टी बनाएर हामी अगाडि जान्छौँ। यो कार्यभार हामी पुरा गर्छौँ, त्यस कारण हामीलाई विश्वास गर्नुहोस् भनेर हामी जनताको बिचमा गयौँ र जनताले त्यो विश्वास हामीलाई दिइसकेपछि यो कार्यभार आज हामीले पुरा गर्नुपर्छ।
जनताको विश्वास त अथाह थियो होइन,
यो अवसर हाम्रो बिचमा छ। त्यसकारण हामीसँग भएका यी चुनौतीहरूलाई सामना गर्दै हामीले अवसरमा परिणत गर्नुपर्ने आवश्यकता छ।
होइन जनताको विश्वास त अथाह नै हो, दुई तिहाई दियो होइन, जनताले आशा पनि राख्यो।
हजुर हजुर, लगभग दुई तिहाई बहुमतमा छौँ हामी।
हो अस्ति त तपाईँ त फेरि त्यसपछि त नेतृत्वको कारणले मिलाएर दुई तिहाई त पुर्याइ नै हाल्नुभयो होइन।
हजुर हजुर हजुर
जनताको यति धेरै विश्वास थियो, दुई तिहाई दियो, तर अहिलेका मन्त्रीहरूको त्यो एउटा लज्जास्पद राजीनामै दिनुपर्ने भकाभक अब अहिले चाहिँ के छ सबले सुनिरहेका छन्।
हजुर।
यो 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 देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जनताप्रति हामीले घात गरिरहेका छौँ जस्तो लाग्दैन?
होइन, त्यस्तो जनताप्रति हामीले बिल्कुल घात गरेका छैनौँ। हाम्रो प्रधान अहिलेको सरकारको नेतृत्व गर्नुभएको हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हामी चाहिँ अब चाहिँ जिरो टोलरेन्समा हामी जान्छौँ। त्यसो कारण भ्रष्टाचार चाहिँ मुक्त हामी समाज निर्माण गर्छौँ। त्यो चाहिँ हामीले चाहिँ राष्ट्र र जनताको पक्षमा हामी काम गर्छौँ र मुलुकलाई हामी समृद्ध बनाउँछौँ भनेर चाहिँ होइन भनिरहनु भएको छ।
त्यो त भन्ने कुरा भयो नि, शून्य सहनशीलता चाहिँ भन्ने, जनताले चाहिँ यत्रो 2-4-4 अर्ब भ्रष्टाचार भयो भन्दै गर्दा त्यो मन्त्रीलाई राजीनामा गराउन नसक्ने भन्ने हुन्छ?
होइन र होइन सरकारले, होइन सुन, सरकारले होइन सरकारले को काम कारबाही गतिविधि हेर्नुहोस् न, हामीले अहिलेसम्मको कुरा हेर्दाखेरि काम हेर्दाखेरि पनि हामीले सन्तोष गर्न सक्ने केही ठाउँ छैन, छ नि त नि। ती कुराहरू प्रचारमा आउन सके होइन, होइन प्रचारमा आउन सकेका छैनन्।
त्यसको त प्रशंसा भइरहेको छ त। सिन्डिकेट अन्त्य गर्ने निर्णयको सरकार जनताले प्रशंसा गर्यो, सामाजिक सुरक्षाको कार्यक्रम त प्रशंसा गर्यो होइन।
जस्तो होइन होइन जस्तो चाहिँ हामीले होइन हामी सरकारमा जाँदाखेरि हामीले 3 वर्षभित्र हामीले चाहिँ संविधान बनेको 3 वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानुनहरू बनाउनु पर्ने थियो। ती 16वटा कानुनहरू चाहिँ अब हामीले निर्माण गऱ्यौँ। यदि सरकारले विधेयक चाहिँ संसदमा नल्याइदिएको भएदेखि संसदमै हामीले विधेयक उत्पन्न गरेर यी कानुनहरू बनाउन सक्ने अवस्था थिएन। त्यसो भएको हुनाले हामीले मौलिक हकसँग सम्बन्धित सबै कानुनहरू चाहिँ तपाईँको निर्धारित समयभित्र हामीले 3 वर्षभित्र सम्पन्न बनाइसक्यौँ र हामीले चाहिँ सङ्घीय संसदको चाहिँ बसेको 1 वर्षभित्र चाहिँ यो संविधानसँग बाजिएका कानुनहरू चाहिँ हामीले चाहिँ नयाँ कानुनहरू बनाउनु पर्नेछ, तिनीहरूलाई प्रतिस्थापन गर्नुपर्नेछ। अहिले हामी त्यो अभियानमा हामी अगाडि बढिरहेका छौँ। जेठ के अरे फागुन 21 भित्र चाहिँ हामीले चाहिँ यो संविधानसँग बाजिएका सबै कानुनहरूलाई चाहिँ हामीले हटाएर नयाँ कानुनहरू बनाउनु पर्नेछ। यो कुरामा अहिले हामी लागिरहेका छौँ। सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि राज्यका अहिले 3 तह छन्। यसको संरचनात्मक व्यवस्था गर्नुपर्ने यो चुनौती थियो। ती संरचनात्मक व्यवस्थाहरू भएका छन्। त्यसो भएको हुनाले हामी बिस्तारै यी कामहरू अगाडि र अहिले तत्कालै रिजल्ट देखिने खालका कामहरू नभएको कारणले गर्दाखेरि पनि जनतामा एक खालको निराशा छ। जनताले तत्कालै चाहिँ राहत चाहेको छ, जनताले तत्कालै डेलिभरी चाहेको छ। त्यस कारण चाहिँ हामीले अब सरकारले आगामी दिनमा चाहिँ अब जनताको चाहना अनुसार, जनताको इच्छा अनुसार, जनताको भावना अनुसार हामीले डेलिभरी दिने कुरामा हामी काहीँ कतै चुक्यौँ कि यसतर्फ पनि सरकारले सचेत भएर ध्यान दिएर चाहिँ अब डेलिभरी गर्नेतर्फ हामी जानुपर्छ।
तर जनताले होइन, जनताले धरहरा बनाउने कुरामा, रेल ल्याउने कुरामा त्यति धेरै विरोध नगर्ला, तर सन्देशकै हिसाबमा बालुवाटारभित्रै एउटा जाति विशेषको भेला गर्ने, पोल पोलमा तस्बिर टाँस्ने, यसको विरोध गरेको छ त होइन र?
हजुर हजुर हजुर। होइन, हामीले काम गर्ने सन्दर्भमा कतिपय कुरामा शैलीगत कुराहरूमा हाम्रो केही कमी कमजोरीहरू रह्यो होला, सरकारका केही कमी कमजोरीहरू रहे होलान्। रहेका ती कमी कमजोरीहरूलाई जनताको तर्फबाट भएका आलोचनाहरूलाई हामीले त्यसलाई आत्मसात गर्न सक्नुपर्छ, त्यसलाई सहज ढङ्गले लिन सक्नुपर्छ र आगामी दिनमा हामी सुधारिएर जानुपर्छ। त्यसको विकल्प छैन। यदि हामीबाट भएका कमी कमजोरीहरू हामीबाट भएका छन् भने जनताले त्यसलाई चाहिँ सकारात्मक ढङ्गले ती कुराहरूलाई उठाएका छन् भने हामीले पनि त्यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
संसदले यो सुधार्ने कुरा तपाईँले यो सकारात्मक कुरालाई साथ दिने कुरा अर्थात् चाहिँ गलतलाई गलत भन्ने कुरामा चाहिँ तपाईँलाई चाहिँ एउटा सांसद, एउटा नेता होइन, जनप्रतिनिधि, जनताको विश्वास गरेको पात्रको रूपमा मात्रै तपाईँ अडिएर बुझ्दा सोच्दाखेरि जुन अहिले प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ नि, मिडियाले चाहिँ एकदमै गलत प्रचार मात्रै गरिराखेको छ, विशेष गरी उहाँको बुद्धिजीवीप्रति चाहिँ एकदमै तीक्ष्ण प्रहार छ, बुद्धिजीवीहरूको माले को यो कपोकल्पित कुरा हो भन्दैछ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, सबै मिडियाले चाहिँ सरकार असल बनाउन मात्रै लागेको छ,
होइन, मैले अघि नै भने चौतर्फी रूपमा आक्रमण हामीमाथि भएको छ। मिडियाले साथ दिएका छैनन्, बुद्धिजीवीले साथ दिएका छैनन्, अर्कोले साथ दिएका छैनन् भने हामीले पार पाउँदैनौँ।
जनताले साथ दिएका छैनन्?
हाम्रो पछाडि सबैभन्दा ठुलो शक्ति भनेको जनता छ। जनताले हामीलाई साथ दिएको छ। हामीसँग अहिले दुई तिहाईको सरकार छ, त्यो खालको शक्ति हामीसँग छ। त्यसकारण दोष अर्कालाई थुपरेर हामी उम्किन सक्दैनौँ। त्यसकारण चाहिँ हामीले यी कुराहरूबाट चाहिँ गम्भीरताका साथ हामीले लेसन शिक्षा लिएर आगामी दिनमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीलाई यो कुरा, तपाईँ पार्टी अध्यक्षलाई यो कुरा भन्नुभएको छ?
होइन, पार्टी अध्यक्षलाई यी कुराहरू भन्नको लागि जस्तो चाहिँ बाटामा भेटेर भन्ने होइन, कुनै चाहिँ अब चाहिँ फेसबुकमा लेखेर भन्ने त्यो होइन। किनभनेदेखि म पार्टीको केन्द्रीय कमिटीको सदस्य, केन्द्रीय कमिटीको बैठक बस्नु पर्यो, त्यही भएर हामीले केन्द्रीय कमिटीको बैठक बस्नु पर्यो। अहिले सरकार सञ्चालनमा के कति कमजोरी भएका छन्, हामी संस्थागत ढङ्गले चल्न सकेनौँ, कहाँ हामी चुक्यौँ, हाम्रो कमजोरी कहाँ रह्यो, केन्द्रीय कमिटीका सदस्यहरूले सांसदहरूले खुलस्त रूपमा त्यहाँ कुराहरू राख्नुहुन्छ नि त नि, होइन? खुलस्त रूपमा खुलस्त कुरा हुन्छ र सरकारलाई पनि सचिएर अगाडि जानको लागि, कमी कमजोरीहरूलाई सच्याउनको लागि र आगामी दिनमा आफ्नो कामलाई अझ प्रभावकारी बनाउनको लागि, आफ्नो गतिलाई अझ अगाडि बढाउनको लागि चाहिँ यसले सहयोगै गर्छन्। त्यसकारण हामीले भन्ने फोरमहरूमा पार्टीको केन्द्रीय कमिटीको सदस्य भएको हुनाले मैले त्यो फोरममा भन्ने हो नि, त्यो फोरम मैले पाइरहेको छैन। म अहिले चाहिँ जनताबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य पनि र मैले भन्ने अर्को फोरम भनेको हाम्रो संसदीय दल पनि छ।
तपाईँले त
म केन्द्रीय कमिटी नआउँदाखेरि, केन्द्रीय कमिटीको बैठक नआउँदाखेरि हाम्रो संसदीय दल छ। संसदीय दलमा पनि चाहिँ हामीले यी कुराहरू भन्ने होइन, पार्टीको संसदलाई चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि चाहिँ, सांसदको भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि हाम्रा संसदीय दलहरू पनि प्रभावकारी ढङ्गले अगाडि जान सक्नुपर्छ। त्यहाँ खुला खुलस्त छलफलहरू हुन सक्नुपर्छ। त्यसमा केही कमी कमजोरीहरू अहिले भएका छन् र आगामी दिनमा यसलाई सच्याएर अगाडि लिएर जानको लागि, संसदीय दललाई पनि अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि, सांसदहरूको पर्फर्मेन्स र प्रभावकारितालाई अझ राम्रो बनाउनको लागि पनि अगाडि त्यसलाई त्यही ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले ती खालका सुझावहरू पनि हामीले दिइरहेका छौँ।
तपाईँ पार्टीको केन्द्रीय सदस्य, प्रतिनिधि सभाको सदस्य, जनताको तपाईँ नेता, तपाईँले त पार्टी अध्यक्षलाई सुझाव दिन सक्नुहुन्न, अर्थात् त्यसको फोरम पाउनु भएको छैन भने नेपाली जनताको आवाज चाहिँ प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले कसरी सुन्दै हुनुहुन्छ होला?
होइन, नेपाली जनताको आवाज सुन्ने विभिन्न माध्यमहरूलाई उहाँले प्रयोग गर्नुभएको छ र
अनि उहाँ त बालुवाटार जानुहुन्छ, सिंहदरबार आउनुहुन्छ, पुलिसले घेरेर राख्छन्।
होइन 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 पुलिसको घेरामा मात्र त प्रधानमन्त्री कसरी हुनुहुन्छ र जनताकै बिचमा हुनुहुन्छ। उहाँको चाहिँ सल्लाहकारको टिम छ, होइन? त्यसै गरी चाहिँ उहाँलाई चाहिँ सुझाव सल्लाह दिने विभिन्न निकायहरू छन्। ती निकायहरू मार्फत उहाँले चाहिँ जनताका चाहिँ सुझाव सल्लाह प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा उहाँले
तर तपाईँले यसो भन्दै गर्दाखेरि अलिकति यो हाँस्यास्पद कुरा, हाँस्ने होइन, तर प्रधानमन्त्रीका सचिवालयका सल्लाहकारहरूको आलोचना, विरोध आम जनताबाट कस्तो भएको छ, कस्तो प्रतिक्रिया छ, तपाईँले सुन्नु भएको छ?
ग्रहण गरिरहनु भएको छ। होइन, सचिवालयमा काम गर्ने चाहिँ साथीहरूको बिचमा चाहिँ सकारात्मक कुराहरू पनि आएका छन्, नकारात्मक कुराहरू पनि आएका छन्, होइन? दुवै खालका टीका टिप्पणीहरू भएका छन् र यसलाई चाहिँ अब चाहिँ सचिवालय कसरी चलेको छ, यसको प्रभावकारिता कस्तो छ भन्ने कुरो मूल्याङ्कन प्रधानमन्त्रीले नै गर्ने हो। मैले यहाँ भन्ने भन्दा पनि त्यो कुरो प्रधानमन्त्रीले नै गर्ने हो।
तपाईँलाई चाहिँ जस्तो यो व्यक्तिगत
त्यो सचिवालयले चाहिँ मलाई कस्तो सहयोग गरिरहेको छ, होइन? मेरो प्रभावकारिता बढाउनको लागि उसले कुन खालको भूमिका खेलेको छ, मलाई जुन खालको चाहिँ मेरो पर्फर्मेन्स बढाउनको लागि, सरकारको पर्फर्मेन्स बढाउनको लागि चाहिँ सचिवालयले खेल्नुपर्ने भूमिका खेलेको छ कि छैन, अझ राम्रो भूमिका खेलेको छ कि, त्यो मूल्याङ्कन त प्रधानमन्त्रीले गठन होइन, प्रधानमन्त्रीले गर्ने हो नि।
तपाईँ पार्टीको नेता हो,
उहाँले गठन गरेको सचिवालयको मूल्याङ्कन त उहाँले गर्ने, मैले गर्ने होइन होला। किनभने मैले गठन गरेको सचिवालय हो भने मैले मूल्याङ्कन गर्थेँ, त्यस कारण प्रधानमन्त्रीले यसको मूल्याङ्कन गर्नुभएको होला।
तपाईँ पार्टीको केन्द्रीय सदस्यका रूपमा बोल्दा अप्ठ्यारो होला होइन, तर एउटा इमान्दार नेपाली असल नागरिक भएर सोच्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहालको राजनीतिक इतिहास विगत हेर्नु भने डरलाग्दो या गौरव लाग्दो होला होइन, तर अब के यो भविष्यतिर जोडिने देख्ने हुन्छ कि देख्नुहुन्न तपाईँ यही गतिमा अगाडि बढ्दाखेरि?
होइन, उहाँहरूको भविष्य सुन्दर छ, किनभने नेपाल कम्युनिस्ट पार्टीको भविष्य सुन्दर छ।
त्यसका चाहिँ कार्यकर्ताहरूको भविष्य सुन्दर छ, आम जनताको भविष्य सुन्दर छ भने त्यसको नेतृत्व गर्ने अध्यक्षहरूको भविष्य कसरी अन्धकार हुन सक्छ? त्यो त सक्दै सक्दैन।
तर संसारमा शक्तिशाली सरकारहरू ढलेका छन्। नेपालमा राणा ढले, राजतन्त्र ढले, दुई त्यहाँ त छिमेकी भारतमा पनि ढले होइन, बिचैमा ढल्ने अवस्था आयो। भनेपछि सुन्दर सुन्दर छ भनेर मात्रै हुन्छ कि त्यसको इररहरू पत्ता लगाउनुपर्छ? जसरी सरकारसँग जोडेर सरकारका काम कारवाही त पार्टीसँग जोडेर प्रचार हुने भए।
अनि म तपाईँलाई के भनौँ भनेदेखि हामीलाई सरकार सञ्चालन गर्नको लागि 5 वर्षको चाहिँ म्यान्डेट नेपाली जनताहरूले दिए।
त्यसपछि चुनाव हुन्छ।
यो 5 वर्षभित्र हामीले सञ्चालन गर्ने सरकारले गर्ने कामहरूमा प्रभावकारिता आएन भने, राष्ट्र र जनताको पक्षमा हामीले काम गर्न सकेनौँ भने, समृद्धिको यात्रालाई चाहिँ हामीले चाहिँ त्यही ढङ्गबाट हामीले गतिका साथ अगाडि बढाउन सकेनौँ भने र जनताले खोजे अनुसारको चाहिँ हामीले सर्भिस डेलिभरी गर्न सकेनौँ भने, सुशासन कायम गर्न सकेनौँ भने, भ्रष्टाचारलाई अन्त्य गर्ने हिसाबले हामी जान सकेनौँ भने र हामीले चाहिँ हिजो जनताको बिचमा चाहिँ हामीले चुनावमा जाँदाखेरि जुन चुनावको घोषणापत्र लिएर गयौँ, त्यो प्रतिबद्धता देखायौँ, त्यसको आधारमा जनताले मत हालेका छन्।
प्रतिबद्धता सपनाहरू जस्तो देखाइयो।
त्यो घोषणापत्रलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न सकेनौँ भने स्वाभाविक रूपमा आगामी 5 वर्ष पछाडि हामीले आज 2/3 बहुमत पाएका थियौँ, भोलि पनि पाउँछौँ भन्ने त्यो अवस्था रहँदैन। किनभने इतिहास यहाँले सम्झाइसक्नु भएको छ। नेपालमा चाहिँ 2/3 ल्याएका सरकारहरू चाहिँ पनि अब पछि बहुमत पाउन नसक्ने अवस्थामा भए, सरकार टिकाउन सकेनन्। बहुमत प्राप्त गरेका सरकारहरू पनि त्यो अवधिभरि टिकाउन सकेनन्।
सकेनन्।
त्यो खालको इतिहास हामीले भोगेका छौँ। यसबाट पाठ सिक्दै अब नेकपाको सरकारले आगामी 5 वर्षभित्र होइन, लामो समयसम्म यो देशमा सरकार सञ्चालन गर्ने र राष्ट्र र जनताको पक्षमा काम गर्ने, मुलुकलाई एउटा समृद्ध नागरिक निर्माण गर्ने र एउटा समृद्ध नेपाल निर्माण गर्ने, सुखी सम्पन्न नागरिक निर्माण गर्ने त्यो अभियान हामी पुरा गर्छौँ।
जनता
त्यो कार्यभार हामी पुरा गर्छौँ। त्यो हिम्मत, त्यो आँट, त्यो तागत, त्यो क्षमता हामी राख्छौँ,
तर नेकपाको संरचनात्मक शैली यो जनवादी केन्द्रीयता छ।
नेकपाले राख्छ एकदम।
जनवादी केन्द्रीयतामा चाहिँ जनताप्रतिको उत्तरदायित्व भुलेर केन्द्रीयता मात्रै हाबी हुन थालेको हो कि भन्ने यो विश्लेषण टिप्पणीमा तपाईँ कति सहमत हुनुहुन्छ?
होइन, त्यस्तो भएको भने हामी सच्याउँछौँ। हाम्रो पार्टीको सर्वोच्च संस्था केन्द्रीय कमिटी हामीसँग छ होइन। महाधिवेशन नभएको अवस्थामा सबैभन्दा ठुलो चाहिँ हाम्रो पार्टीको निकाय भनेको हाम्रो चाहिँ केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको बैठक बस्छ। अब पार्टीको चाहिँ पोलिट ब्युरो अहिलेसम्म गठन भएको छैन होइन। अब अहिले चाहिँ एकताको प्रक्रियालाई चाहिँ चाँडो टुङ्गो लगाउनको लागि चाहिँ हालै सम्पन्न भएको स्थायी कमिटीको बैठकले चाहिँ 9 सदस्यीय कार्यदल बनेको छ। त्यसले चाहिँ अब अहिले होमवर्क गरिरहेको छ एकताका प्रक्रियालाई टुङ्ग्याउनको लागि। त्यसो भएको हुनाले अब चाँडै नै पोलिट ब्युरो पनि बन्ला, पोलिट ब्युरोको बैठकहरू बस्छ, केन्द्रीय कमिटीको बैठक बस्छ। त्यसो भएको हुनाले चाहिँ हामीले पार्टीलाई हाम्रो सङ्गठनात्मक सिद्धान्त भनेको लेनिन, मैले अघि भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो। त्यस कारण जनवादी केन्द्रीयताका आधारमा हामी चल्छौँ, हामी सामूहिक नेतृत्वको आधारमा चल्छौँ, व्यक्तिगत जिम्मेवारीको आधारमा हामी चल्छौँ। हाम्रो पार्टी भनेको नेता प्रधान पार्टी होइन, हाम्रो पार्टी भनेको नीति प्रधान पार्टी हो। त्यस कारण हामीले यी विधि, यी प्रक्रिया, यी पद्धति अनुसार हाम्रो पार्टीलाई हामी हिँडाउँछौँ।
तर लेनिनले भने जस्तो या तपाईँहरूले कल्पना गरे जस्तो यो आलोचनात्मक चेतयुक्त जनवादको केन्द्रीयता नभइकन यहाँ चाहिँ एसम्यानहरूको केन्द्रीयता हाबी हुँदाखेरि त असफल हुँदै गएको भन्ने विश्लेषण त अलिकति
त्यो हजुर होइन, त्यस्तो रह्यो भने त यो कम्युनिस्ट पार्टीको रूपमा रहन सक्दैन, कम्युनिस्ट पार्टीको रूपमा पनि चल्न सक्दैन। हामी विघटनमा जानुको विकल्प छैन। तर चाहिँ पार्टी स्थायी कमिटीको बैठक बसिसकेपछि त्यसमा केही ऊर्जा प्रदान भएको छ। त्यसकारण त्यसमा केही अब चाहिँ हिजो सुस्ताएर बसेका पार्टी कार्यकर्ताहरूमा केही ऊर्जा थपिएको छ। त्यसो हुनाले भोलि अब पोलिट ब्युरोको बैठक बस्छ, फेरि केन्द्रीय कमिटीको बैठक बस्छ, ऊर्जा थप हुँदै जान्छ र हाम्रो पार्टी एउटा सिस्टममा, एउटा पद्धतिमा हिँड्छ।
तपाईँ कति विश्वस्त हुनुहुन्छ कि स्थायी कमिटीले भने जस्तो यो माघभित्रमा एकता प्रक्रिया टुङ्ग्याएर फागुनमा देशव्यापी यो तपाईँले भनेको यो सञ्चार अभियान चल्नेमा?
विकल्प छैन एकता प्रक्रिया नटुङ्ग्याउँदा। मलाई लाग्छ त माघभरि नै लाग्दैन, पुसभरि कार्यदलले आफ्नो होमवर्क सक्ला सायद। माघको पहिलो हप्ताभित्र म कार्यदलको सदस्य नभएको, स्थायी कमिटीको सदस्य नभएको कारणले गर्दाखेरि यसलाई यसै गरी भनेर म भन्न सक्दिनँ। मलाई लाग्छ पुसको माघको पहिलो हप्ता, दोस्रो हप्ताभित्र चाहिँ सबै यो कामहरू सम्पन्न हुन्छन् र माघको अन्तिम पनि हामीले कुर्नु पर्दैन। त्यसपछि हाम्रो चाहिँ पार्टी अभियान सुरु हुन्छ। त्यस्तो अहिले पनि हामीले काम त कहाँ रोकेका छौँ र जस्तो चाहिँ म सिन्धुली जिल्लाको, सिन्धुली जिल्लामा अहिले हामीले चाहिँ एकताको लगभग सबै कामहरू हामीले टुङ्ग्याइसक्यौँ। हामीले चाहिँ 9वटा स्थानीय तहका चाहिँ स्थानीय कमिटीहरू निर्माण गरिसक्यौँ। अहिले हामी त्यो स्थानीय कमिटी निर्माण गरेर चाहिँ वडा तहसम्म चाहिँ हामीले चाहिँ पार्टी एकताको प्रक्रिया अब टुङ्गोमा पुर्याउन लागिरहेका छौँ। त्यसो भएको हुनाले धेरै जिल्लाहरूले चाहिँ अहिले यो प्रक्रिया अगाडि बढाइसकेका छन्।
हामी चुप लाएर कहाँ बसेका छौँ अहिलेसम्म?
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।